सहयोग गर्नुभएको छ। उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
कसको होला यो यसरी
त्यसै गरी स्वर्गीय बुवा आमाको सम्झनामा समाजसेवी व्यक्तित्व दुर्गाबहादुर टन्डनको तर्फबाट रु 5710 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पनि समस्त परिवारको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी स्वर्गीय बुवा आमा र स्वर्गीय श्रीमती अम्बु खत्रीको सम्झनामा आदरणीय व्यक्तित्व भीमबहादुर खत्रीको तर्फबाट रु 10,500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पनि समस्त परिवारको सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी स्वर्गीय बुवा छविलाल प्युठानीको सम्झनामा छोरा दिल्लीराज प्युठानीको तर्फबाट रु 5105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी स्वर्गीय बुवा आमाको सम्झनामा हरि पौडेलको तर्फबाट सहयोग गर्नुभएको छ रु 5105 रुपियाँ। उहाँको पनि समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज भइराखेको यो शिवरात्रि विशेष कार्यक्रममा सम्पूर्ण प्रसाददेखि सम्पूर्ण खर्च बेहोर्ने गरी सहयोग गर्नुभएको भीमबहादुर खत्रीको परिवारलाई पनि हाम्रो यस मन्दिर व्यवस्थापन समितिको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको समस्त परिवारको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। यसै गरी यहाँ बन्दै गरेको चिया लगायत प्रसादहरूमा चिनीको व्यवस्था 10 केजी चिनी व्यवस्था गर्नुभएको हाम्रो यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व प्रेमनारायण बेलबासेज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको समस्त परिवारजनको उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। म सम्झन चाहन्छु विगतका वर्षहरूमा पनि यस मन्दिरमा प्रसाददेखि लिएर कलश यात्रा सम्पूर्ण खर्चको व्यवस्था गर्नुभएका आदरणीय समाजसेवी व्यक्तित्व हेमराज घिमिरेज्यूलाई पनि आजको यस कार्यक्रमबाट सम्झन चाहन्छु, विशेष धन्यवाद पनि दिन चाहन्छु। गत वर्ष पनि स्वर्गीय छोरी ममता खत्रीको सम्झनामा यहाँ कलश यात्रा र प्रसाद सम्पूर्ण खर्चको व्यवस्थापन गर्नुभएका र यस मन्दिरको लागि जग्गा दाता होमबहादुर खत्री तथा समस्त परिवारजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँको पनि सम्पूर्ण परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। आज महाशिवरात्रि सम्पूर्ण हिन्दू नेपालीहरूको महान पर्वको रूपमा मनाइने यस पर्वमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र आजको यस मन्दिरमा धेरै दाताहरूले हाम्रो लगभग 65 जना घरधुरीबाट सहयोग गर्नुभएको छ, भेटी स्वरूप सहयोग गर्नुभएको छ। उहाँलाई पनि मन्दिर व्यवस्थापन समितिको तर्फबाट एकमुष्ट रूपमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। म क्रमशः ती दाताहरूलाई यहाँ।
कहाँ जान्थ्यो? कहाँ?